दर्शक महानुभावहरू नमस्कार, म छु यति बेला लम्कीचुवा नगरपालिका वडा नम्बर 4 स्थित दुई दाजुभाइ जुन नेपाली युवाहरू हुनुहुन्छ, करिब 20 वर्ष लामो इन्डियाको बसाइभन्दा पश्चात अब हामीले प्रवासमा परदेशमा रहेर हामीले यहाँ धेरै श्रम गर्नु हुँदैन, हामीले गर्न सक्यौँ भने आफ्नै स्वदेशमा आफ्नै माटोमा अथाह मेहनत गरिकन धेरै आम्दानी गर्न सक्छौँ भन्ने उदाहरणको मुख्य स्रोत बनेका छन् यति बेला कैलाली जिल्ला लम्कीचुवा नगरपालिका वडा नम्बर 4 का लोकेश साउद र मिनबहादुर भण्डारी। अहिले उहाँहरूले करिब 30 लाख रुपियाँको लागतमा एभरेस्ट फुटवेयर उद्योग सञ्चालन गर्नुभएको छ। मतलब चप्पल कम्पनी उत्पादन गरेर अहिले देशका विभिन्न ठाउँहरूमा चाहिँ उहाँहरूले आफ्नो ब्रान्डको चप्पल, जुन सूर्य ब्रान्डको चप्पलहरू छ, अहिले कैलाली लगायत प्रदेश नम्बर 7, प्रदेश नम्बर 5, प्रदेश नम्बर 6 का विभिन्न जिल्लाहरू, विभिन्न बजार क्षेत्रहरूमा चाहिँ धमाधम पुर्याइराख्नु भएको छ। आज हामी यसै सन्दर्भमा आखिर उहाँहरूले 20 वर्ष लामो बसाइको क्रममा जति अनुभव बटुल्नु भएको थियो, अहिले नेपालमा आएर एकाएक दुईजना युवाहरू मिलेर अहिले निकै राम्रो कामहरू गर्दै आइराख्नु भएको छ। आज हामी यस विषयमा कुराकानी गर्नेछौँ, तपाईँहरू हेर्दै रहनुहोला अन the spot news. सुदूरपश्चिमको प्रवेशद्वार लम्की क्षेत्रमा अहिले दुईजना युवाहरूले चाहिँ करिब 30 लाख रुपियाँ लागतमा एउटा चप्पल उद्योग सञ्चालन गर्नुभएको छ। तपाईँले देख्न सक्नुहुन्छ दुवैजना एकदमै नौजवान युवाहरू हुनुहुन्छ। उहाँले अहिले करिब 20 वर्ष लामो वैदेशिक रोजगारीको जुन अनुभवबाट जुन एउटा त्यो वैदेशिक रोजगारीमा बस्दा गरिएको दुःख, गरिएको परिश्रम, त्यसलाई अहिले नेपालमा आएर उहाँहरूले चाहिँ नेपालमै केही गर्नुपर्छ भन्ने उद्देश्यले उहाँहरूले नेपालमै अहिले चप्पल उद्योग सञ्चालनमा ल्याउनु भएको छ। दुवैजनालाई स्वागत छ है त।
ल हजुर, धन्यवाद
तपाईँको चप्पल उद्योगमा पनि हामीले राम्रोसँग घुमफिर गऱ्यौँ, हेऱ्यौँ होइन, हरेक कामहरू एकदमै राम्रो काम गर्नुभएको रहेछ। म सर्वप्रथम त हाम्रो मिनबहादुरजीलाई सोध्न चाहेँ, होइन 20 वर्ष लामो परदेश यात्रा, परदेशी जीवन बिताएँ भन्नुभयो होइन, अहिले नेपालमा यो चप्पल व्यवसाय गर्नुभएको छ, यसको खासमा प्रेरणा कसरी पाउनुभयो तपाईँले?
सर। म भारतको राजस्थान जयपुरमा ड्युटी गर्दै आएको थिएँ सर, चौकीदारी मार्केटिङ र कम्प्लेक्समा। त्यहाँ अब त्यहाँ पनि तनखा ठिकै थियो मेरो हिसाबले 30-35 हजार भारु आइसी थियो। त्यहाँ एक दिन म ड्युटी गर्दा गर्दा बजारमा चोरी भयो। त्यसपछि त्यहाँ चोरी हुँदाखेरि मलाई त्यहाँको सेठले र त्यहाँको पुलिसले यसरी नराम्रोसँग एक शब्द मात्रै गाली गर्यो। मैले त्यो शब्ददेखि सुनेर मैले क्या सोचेँ भन्दाखेरि म मात्रै होइन कि मेरो शाखा सन्तान मेरो यो इन्डियामा आएर बाँसको डन्डा समात्नु नपरोस्, अब नेपालमै गएर केही न केही गर्छु भन्ने अटोटका साथ म फेरि नेपालमा आएँ।
हजुर।
त्यसपछि टिकापुर मेरो मोहन सिंह दाजु बस्नुहुन्छ, उहाँसँग उहाँको जानकी फर्निचर उद्योग छ। उहाँलाई दाजु मलाई पनि केही व्यवसाय त गर्नु पऱ्यो, अब त इन्डिया नजानेमा यही स्थिति भयो, मलाई त त्यहाँ ठिक लागेन भन्दाखेरि उहाँको सुझाव र सल्लाह अनुसार, उहाँको मार्गदर्शन अनुसार मैले यो व्यवसायमा सञ्चालन गर्न लागि मतलब उहाँबाट प्रेरणा पाएको छु।
ए लोकेशजी, तपाईँ पनि त लामो समय भारतमा बस्नुभयो होइन, भारतमा बसेर तपाईँको आफ्नो परिश्रम एकदम नर्मल सामान्य जीवन बिताएर त्यहाँ परिश्रम बेच्नुभयो, मेहनत गर्नुभयो धेरै वर्ष होइन, नेपाल आइसके भन्दा पश्चात अहिले नेपालमा हुनुहुन्छ, एउटा उद्योग चलाएर बस्नु भएको छ, के छ फरक?
त्यहाँ त यस्तो छ, अब मलाई पनि त्यस्तै लागिरहेको थियो कि अब इन्डियामा हामी कति घन्टा 10-12 घन्टा ड्युटी गरेर पनि हामीले राम्रोसँग बस्न पाएको थिएन, राम्रो भाषा पाएको थिएन भनौँ न उसरी। त्यसपछि यति त हामी लङ टाइम यसरी ड्युटी गर्दा त राम्रो हुँदैन, आफ्नो देशमा गर्दा केही हुन्छ कि के हुन्थ्यो कि भन्ने सोचमा म त्यही सोचमा थिएँ। त्यो सोच गर्दा गर्दै त्यसपछि मैले दाजुसँग कुरा गरेँ, अनि दाजुले पनि यो योजना बनाएको रहेछ कि अब हामी चप्पल यो गर्नुपर्छ भन्ने कुरा मैले पनि त्यही गर्दाखेरि दाजुलाई सेयर गर्दाखेरि दाजुले ल हुन्छ आउनु भन्दाखेरि मैले त्यसरी आएर हामी दुई भाइ मिलेर यसरी गरेको छौँ।
यो कहिलेदेखि सञ्चालन गर्नुभयो हजुरले?
यो चाहिँ सञ्चालन भएको आज एक हप्ता होइन,
यो होइन, हाम्रो उद्घाटन चाहिँ त हाम्रो सर यो 13 तारिकबाट भयो।
हजुर,
यो दर्ता हामीले यो कमसेकम 5 साल सालभर मान्नु सर, त्यति बेला गरिसकेका हौँ।
यसको
त्यसपछि हामी त यो लोकल
प्रक्रियामा जानुभयो, लकडाउन भयो, विभिन्न कारणले गर्दा रोकियो र अहिले पूर्ण रूपमा तपाईँले कम्पनी सञ्चालन गरिसक्नु भएको छ।
दर्ता गरिसक्नु। हजुर सर, त्यही हो।
अहिले तपाईँहरूले उत्पादन कति जति गरिराख्नु भएको छ चप्पलहरू?
हाम्रो दिनको 1200 जोडी एक घन्टाको 1200 जोडी निकाल्छ सर, 100 कारिगर छ भनेपछि। हामीलाई अहिले कर्मचारीको आवश्यकता छ, कर्मचारी 7-8 जनाको आवश्यकता छ। कर्मचारी नभएर गाह्रो छ, गाह्रै छ हजुर।
अलिकति गाह्रै छ भन्नु न। जस्तो कि होइन, अब एक घन्टामा 1200 जोडी चप्पलहरू तपाईँले उत्पादन गर्नुहुन्छ। यो चप्पलहरू उत्पादन गर्दा सूर्य ब्रान्डको चप्पलहरू तपाईँले चाहिँ बजारमा चाहिँ ल्याउँदै हुनुहुन्छ, ल्याइ पनि सक्नु भएको छ होइन?
हजुर सर, हजुर।
जस्तो कि तपाईँले उत्पादन गरिरहेका चप्पलहरूमा कतिवटा प्रकारका छन्, कति फरक?
हामीसँग 27-28 प्रकारका छन् सर मोडल।
27-28वटा चप्पलहरू तपाईँले यही एउटै कम्पनीबाट उत्पादन गरेर बजारमा पुर्याउनुहुन्छ।
एउटै हजुर पुऱ्याउनुहुन्छ हजुर सर।
अनि के छ पछिल्लो समय मार्केटिङ अवस्था पनि निकै कम्पिटिसनको जमाना छ, कसरी सोच्नु भएको छ, कसरी मार्केटिङ गर्ने, कसरी सूर्य ब्रान्डको चप्पललाई नेपालमा चाहिँ सर्वत्र बजारमा उपलब्ध गराउने सोच कसरी राख्नु भएको छ त?
सर्वप्रथम त सर हाम्रो यो के हो भन्दाखेरि हाम्रो मेटेरियल जति टोटल इन्डियन हो, फेरि हामी क्वालिटी र एउटा फिनिसिङ दिनु सक्छौँ, गुणस्तर दिनु सक्छौँ भनेपछि मार्केटिङमा त हामी जान्छौँ।
हजुर, गुणस्तर
अब फेरि काठमाडौँ, नेपालगञ्ज, त्यो बाहिर भैरवा, वीरगञ्ज त्यहाँबाट ल्याउनुभन्दा त आफ्नै नजिक यो सुदूरपश्चिममा त हामी आरामसँग बेच्न सक्छौँ सर। फेरि केही पैसा सस्तो पनि छ, गुणस्तरीय माल पनि छ, मजबुत छ, बलियो छ, पहाड साइडमा त हाम्रो एकदम टेकाउ खालको छ।
जस तपाईँहरूले चाहिँ यहाँको भौगोलिक हिसाबले, भौगोलिक बनावटका कारणले गर्दा जुन भौगोलिक स्थानहरू छ त्यसलाई मध्यनजर गर्दै तपाईँहरूले चाहिँ चप्पल उत्पादन गर्नुभएको छ। के भन्न चाहनुहुन्छ हाम्रो यहाँ चप्पल किन्ने दर्शक महानुभावहरूलाई, चप्पल लगाउने तपाईँका कस्टमरहरूलाई?
ठिक छ, उहाँहरूलाई सबैलाई स्वागत गर्दै हाम्रो जति पनि कस्टमर व्यापारीहरू छन् उहाँलाई हाम्रो एकचोटि सेवाको मौका दिनुहोस् र हाम्रो एकचोटि सेवाको मौका दिएर हेर्नुहोस्, त्यही हो।
अब जस्तो कि तपाईँको अहिले सुदूरपश्चिमका विभिन्न धेरै ठुल्ठुला बजारहरू पनि छन्, त्यसै गरी प्रदेश नम्बर 6 को कालीकोट जुम्लासम्म पनि सुर्खेत हुँदै अब त्यसरी पनि छ र उतातिर प्रदेश नम्बर 5 को नेपालगञ्ज हुँदै गर्दा तपाईँको धेरै बजार व्यवस्थापनहरू पनि छ होइन, बजारहरू पनि छ। हजुरहरूले व्यवस्थापन गर्न एकदमै जरुरी छ। बजार को अवस्था जुन छ तपाईँको जहाँ चप्पल प्रयोग हुन्छ त्यसलाई चाहिँ अब कसरी लिने सोच बनाउनु भएको छ?
त्यही हो सर। अब मार्केटिङवाला एक्सपर्ट कोही त्यसो मार्केटिङ म्यानेजर भनौँ न, त्यस्तो कर्मचारी पाइदिएपछि अब त्यही हो, उहाँहरूसँग सोर सल्लाह गरेर केही पैसा कम पैसामै दिएर
सबैको सल्लाह।
जस्तो कि अब हजुरले चाहिँ अब सस्तो र सुलभ पनि भनिहाल्नुभयो, अनि होलसेलमा तपाईँले चप्पल उत्पादन गर्दाखेरि तपाईँलाई नाफा हुने गरिकन बेच्नु पर्दा तपाईँले एक जोडी चप्पल बराबर कति रुपियाँमा बेच्ने चाहिँ गर्नुभएको छ?
यसो छ हाम्रो सबै छुट्याएर हामी 2-3 रुपियाँभन्दा माथि मार्जिन गर्दैनौँ, नाफा लिनुहुन्छ।
नाफा लिनुहुन्न, जति हुन्छ यो मेटेरियलदेखि लिएर तपाईँको यो चप्पल फिनिसिङ हुनुन्जेलसम्म तपाईँले बजारमा लैजाँदा चाहिँ 2 रुपियाँसम्म चाहिँ
हजुर, धेरै धेरै हामी 5 रुपियाँभन्दा माथि लिँदैनौँ।
लिँदैन। फिक्स प्राइस भन्ने तोक्नु भएको छ कि छैन अहिले?
नै त्यसो फिक्स क्वालिटीको छ सर, अलग अलग छ। हामी यहाँ पुरा
जस्तो कि तपाईँले यहाँ उत्पादन गर्ने चप्पलहरू कतिबाट सुरुवात हुन्छ?
हामीबाट अहिले त हामीसँग अलिकति 110-20 रुपियाँबाट छ सर, 200
यो होलसेल प्राइस कि तपाईँको?
होलसेल प्राइस पनि यसमा पनि फरक फरक छ सर, 200 250सम्म छ, 100 रुपियाँसम्म छ।
हजुर,
अब
भनेपछि तपाईँहरूले चाहिँ बजारमा अथवा होलसेल पसलहरूमा 100 रुपियाँदेखि 250 रुपियाँसम्म पर्ने चप्पलहरू हजुरले हजुरको यो कम्पनीबाट चाहिँ उत्पादन गरेर बेच्नुहुन्छ।
हुन्छ हजुर।
अहिले जुन सूर्य ब्रान्डको चप्पल तपाईँले बजारमा ल्याइराख्नु भएको छ होइन, टोटल्ली यसको बजार व्यवस्थापनको जिम्मा हजुरले लिनु भएको छ, बजार व्यवस्थापन हजुरले राख्नु भएको छ, कसरी पुर्याइराख्नु भएको छ ग्राहक कहाँ?
होइन, अब ग्राहकहरूलाई अब पहिला स्याम्पल देखाउँछौँ, उनीहरूलाई स्याम्पल मन पर्यो भने त्यो अनुसार उनीहरूको माग अनुसारको अहिले हामीले सप्लाई गरेका छौँ।
ए भनेपछि यहाँ जति पनि उत्पादन भएको छ 30 देखि 35वटा डिजाइनका चप्पलहरू तपाईँले उत्पादन गर्नुभएको छ। र अहिले त निकै प्रतिस्पर्धात्मक बजारीकरण पनि छ, त्यसलाई कसरी चिरफार गर्दै अगाडि बढ्नुहुन्छ?
होइन, त्यो प्रतिस्पर्धा त अब यो प्रतिस्पर्धाकै समय छ सर, होइन।
हजुर
अब प्रतिस्पर्धा अब हाम्रो माल अनुसार, क्वालिटी अनुसार, क्वान्टिटी भन्दा पनि क्वालिटी अनुसार हामीले मार्केटमा पठाउने हो।
हजुर हजुर।
अब प्रतिस्पर्धा हुन्छ नै, तर प्रतिस्पर्धामा क्वालिटी होइन, ब्रान्डेड कुन छ त? अब ग्राहकहरूले सबैभन्दा ग्राहकहरूभन्दा पनि किन्ने जो मान्छेहरू छन् उनीहरूलाई कुन कुन चप्पल मनपर्छ त?
जस्तो कि बजारमा अहिले छ्यापछ्याप्ती रूपमा पाइरहेका यी हवाई छाप चप्पलहरू छन् होइन, जति पनि हाम्रो गाउँले परिवेशमा चाहिँ बढी जसो चल्ने घरमा बस्दा प्रयोग हुने चप्पलहरू छन् होइन, त्यसको र तपाईँले उत्पादन गरेका चप्पलहरूमा के फरक छ त?
हजुर हजुर, हाम्रो सबै इन्डियन ब्रान्डेड इन्डियन सामान हो यो।
हजुर
यही नेपालमै बनिने हजुरको यो बुटोलतिर विराटनगरतिर बन्ने सामान होइन। त्यो यहाँ त्यो हवाई चप्पल तिनीहरूको फरकमा चाहिँ के फरक छ भने यो हाम्रो चाहिँ ढुक्कले हिमाल पहाड तराईको लागि, हिमाल पहाड तराईको लागि ढुक्कले चलाउन लायकको, ढुक्कले चलाउँदा बिन्दाससँग आँखा चिम्लेर हामीले चलाउने टाइपको छ यो सामानहरू, यो मेटेरियलहरू।
हजुर हजुर।
भने
त्यो हिसाबले हामी चाहिँ यसमा ढुक्क छु कि, हामी चाहिँ यसमा ढुक्क छु कि यो बजारमा कम्पिटिसन भयो, मार्केट समस्यामा छ, मार्केट कम्पिटिसनमा हामी सक्दैनौँ भने क्वालिटी छ, क्वालिटीमा अटोमेटिकै हुन्छ सर। यसमा म चाहिँ यति विश्वास छु कि माल राम्रो दिने।
एकपटक चप्पल प्रयोग गरिसक्यो भने त्यो कस्टमरले, त्यो ग्राहकले तपाईँकै चप्पल, सूर्य ब्रान्डकै चप्पल खोज्छ।
हजुर सर, स्योर स्योर, एकदम आशा छ।
अहिलेसम्म कतै दिनु भएको, बेच्नु भएको के छ?
होइन, अहिलेसम्म अब अर्डर दुई ठाउँबाट आएको छ मलाई, लगभग 3-4 दिनभित्र सप्लाई पठाइदिनु होला भनेर आएछ।
हजुर।
उनीहरूले स्याम्पल सबै हेरिसक्नु भएको छ, मन परेर उनीहरूले अर्डर गरिसक्नु भएको छ, उनीहरूलाई पठाउँछु म त्यसपछि।
भनेपछि तपाईँले अहिले बजारमा जुन चप्पल उत्पादन गर्दै हुनुहुन्छ सूर्य ब्रान्डको, नेपालमै अहिलेसम्मकै सबैभन्दा बलियो चप्पल,
हजुर, एकदम एकदम एकदम। अहिलेसम्म जब यो युज गर्नु प्रयोग गरिसकेपछि उनीहरूले थाहा हुन्छ कि अटोमेटिक। अहिलेसम्म सकभर हामीले देखे अनुसार, हामीले अब यो चप्पल कारखानाहरू बुझे अनुसार पनि जब यो क्वालिटीको चप्पल छ भने म अरू जुन चप्पल फ्याक्ट्रीहरूलाई पनि के भन्न चाहन्छु भने यसै हजुरको यो मिडिया मार्फत ठिक छ, अब हेरेर थाहा हुन्छ नि होइन, हेरेर अब त्यो कम्पिटिसन भयो, अब उसको भन्दा सस्तो होइन कि सस्तोभन्दा हाम्रो क्वालिटी छ यसमा। ढुक्कले हिमाल पहाड तराईमा तपाईँको पहाडका चुचुराहरूमा भारी बोकेर जान लायकको चप्पल छ, चिप्लिने खालको स्लिप खाने चप्पल पनि होइन यो। त्यो अनुसारको हामीसँग सामान छ, त्यो हिसाबले ढुक्क छु कि मार्केटमा राम्रोसँग जान्छ भन्ने म आशावादी छु।
जस मार्केटमा जति चप्पलहरू आइरहेका छन्, जति पनि कम्पनीका चप्पलहरू चाहिँ बजारमा आइरहेका छन्, तिनीहरूको तुलनामा जुन तपाईँहरूको प्राइस जुन छ, जो ग्राहकले किन्दा पर्ने रेट र जुन बजारमा रहेका चप्पलहरूको रेट सेम छ।
सेम छ, सेम भन्दा पनि सबै त सेम छैन सर, अब माल अनुसार क्वालिटी अनुसार छ होइन, कुनै अब अलिकता त्यही अनुसारको छ भने कुनै नर्मल खालको छ होइन। हामीले चाहिँ पहाड एरियाको लागि अलिकता विशेष चप्पल अलि भनौँ न पहाडतिर जानको लागि त्यो त्यस्तो छ। त्यो सेम त भन्न मिलेन, यो कम्पिटिसनको जमानामा सेम त हुँदैन, माल अनुसारको क्वालिटी अनुसारको उनीहरू एकदम
हजुर। जस अन्य चप्पल कम्पनीहरूले उत्पादन गरेका चप्पल भन्दा तपाईँको यो सूर्य ब्रान्ड जुन तपाईँको कम्पनीले जुन उत्पादन गरेको चप्पल चाहिँ एकदमै बलियो छ भन्न खोज्नु भएको।
हजुर हजुर एकदम ढुक्क छु। यसको लागि हजुरले एकचोटि सेवाको मौका दिनुहोस् होइन, सम्पर्क गर्नुहोस्, युज गरेर प्रयोग गरेर हेर्नुहोस्, त्यसपछि हामी त्यो अनुसार अगाडि बढ्छौँ।
जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस्।